नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। निर्वाचन क्षेत्र निर्धारण आयोगले प्रतिवेदन लेखनको काम सम्पन्न गरेको छ। संघीय संरचना अनुसार नयाँ निर्वाचन क्षेत्र निर्धारणका लागि सरकारले गत साउन 5 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश कमलनारायण दासको संयोजकत्वमा आयोग गठन गरेको थियो। 2 नम्बर प्रदेशमा 10वटा स्थानीय तह थप्ने सरकारको निर्णयसँगै आयोगले समय अपुगो हुने भन्दै थप समय माग गरेको थियो। त्यसपछि सरकारले आयोगको समयावधि 15 दिन थप गरेको थियो। आयोगका संयोजक दासले रेडियो कान्तिपुरसँग कुराकानी गर्दै प्रतिवेदन लेखनको सम्पूर्ण काम सकिएको जानकारी दिनुभयो। आयोगले मुलुकभर संघीय निर्वाचनका लागि 165 र प्रादेशिक निर्वाचनका लागि 330 निर्वाचन क्षेत्र निर्धारण गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर प्रतिवेदन हस्तान्तरणको तयारी भइरहेको दासले बताउनुभयो। सरकारले मङ्सिर 10 गते संघीय र प्रतिनिधि सभाको निर्वाचन गर्ने घोषणा गरे पनि निर्वाचन क्षेत्र निर्धारण आयोगको प्रतिवेदन प्राप्त नहुँदा निर्वाचन आयोग समस्यामा परेको छ। आयोगले प्रतिवेदन चाँडै उपलब्ध गराउन र निर्वाचन सम्बन्धी ऐन पारित गर्न प्रधानमन्त्री देउवाको पटक पटक ध्यानाकर्षण गराउँदै आएको छ। वन र जग्गा अतिग्रहणको समस्या समाधान भएपछि 900 मेगावाट क्षमताको बहुप्रतीक्षित अरुण तेस्रो जलविद्युत आयोजना निर्माणको बाटो खुलेको छ। भारतीय कम्पनी सतलजले बनाउन लागेको सो आयोजनामा वन मन्त्रालयले वन क्षेत्र उपलब्ध नगराएपछि लामो समयदेखि अन्यल उत्पन्न भएको थियो। मन्त्री परिषदको केही दिन अघि बसेको बैठकले वन क्षेत्रमा देखिएको समस्या समाधान गरेपछि आयोजना निर्माणको बाटो खुलेको लगानी बोर्डका प्रवक्ता उत्तम भक्त वाग्लेले जानकारी दिनुभयो। आगामी 2 महिनापछि नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आयोजना स्थल सङ्खुवा सभामा संयुक्त रूपमा शिलान्यास गर्ने तयारी भइरहेको प्रवक्ता वाग्लेले जानकारी दिनुभयो। 1 खर्ब 10 अर्ब हाराहारीमा लागत अनुमान गरिएको सो आयोजना सन् 2022 सम्म निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। आयोजनाबाट नेपालले 197 मेगावाट बिजुली निशुल्क पाउनेछ भने सतलजले 25 वर्षपछि सो आयोजना नेपाललाई हस्तान्तरण गर्नुपर्ने आयोजना विकास सम्झौता PDA उल्लेख छ। मोरङको उर्लाबारी र आसपासका बाढी प्रभावित बस्तीमा भाइरल ज्वरोको प्रकोप फैलिएको छ। दूषित पानी र खानेकुराका कारण भाइरल ज्वरो, टाइफाइड, छाला सम्बन्धी समस्या, रुगाखोकी जस्ता समस्या देखिएको स्वास्थ्यकर्मीले जनाएका छन्। उर्लाबारी नगरपालिका 2 दनुवार बस्तीका बासिन्दा बढी पीडित भएका छन्। बिरामी भएर उर्लाबारी स्थित सरकारी र निजी स्वास्थ्य संस्थामा उपचारका लागि पुग्नेको संख्या दिन प्रतिदिन बढिरहेको स्वास्थ्यकर्मीले बताएका छन्। घर र वरिपरि सरसफाई, शुद्ध खानेपानी प्रयोग र बासी खानेकुरा प्रयोग नगर्न स्वास्थ्यकर्मीले सुझाव दिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। हुकिङ प्रयोग गरी विद्युत चुहावट गर्ने 8 जनालाई प्राधिकरणले गैराती बर्दियाको बाँसगढीबाट पक्राउ गरेको छ। बाँसगढी नगरपालिका स्थित बनगौडी, भटकी देउडा, छोटकी देउडा, सगाहापुर र बाउनपुरका 9 जनालाई विद्युत चुहावटको आरोपमा पक्राउ गरिएको नेपाल विद्युत प्राधिकरणका प्रमुख अवधेश कुमार गुप्ताले बताउनुभयो। उनीहरूलाई आज बिहान कारवाहीका लागि गुलरिया ल्याइएको छ। हुकिङ प्रयोग गरी विद्युत चुहावट गर्नेबाट केही विद्युतीय सामग्री समेत नियन्त्रणमा लिएको कार्यालयले जनाएको छ। इन्जिनियर नारायण पौडेल सहित सशस्त्र र नेपाल प्रहरीको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। प्राधिकरण ऐन अन्तर्गत उनीहरू विरुद्ध कारवाही गरिने गुप्ताले बताउनुभयो। अब मौसम सम्बन्धी जानकारी। आज मुलुकका अधिकांश स्थानको मौसम बदली भई पूर्वी र मध्य क्षेत्रका एक दुई स्थानमा सामान्य वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै पश्चिमी भेगका केही स्थानमा पनि छिटपुट वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्नेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। अहिलेलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।